एक्चुली अब कुरा त खासै के हुने र होइन, फर्स्ट टाइम भेट हुँदा गाह्रो हुने यस्तो यस्तो कुराहरू होइन, भेट भइरहेको भए कुरा गर्ने इन्टरेक्ट गर्न पनि सजिलो हुन्थ्यो होइन।
हजुर।
Thank you यार भाइ यार, तिमीलाई यार ढिलै भए पनि आइपुग्यो तिमी। जोक गरेँ। कस्तो तयारी भइरहेछ यार? थोरै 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 नजिक गर्नु न माइकलाई तपाईँतिर।
अहिले अहिले सबै अब के भन्नु, सबै रेडी नै भइसक्यो भनौँ न।
हो
अब दाइहरू आएर अब 12 जुन नै पर्खिनुपर्छ, अब त्यति मात्रै बाँकी हो।
बाँकी हो साउन्डहरू अब भेन्यू भइहाल्यो, टिकेटिङहरू होइन, कतिको गइरहेछ अनलाइन चाहिँ, अनलाइन बुकिङ चाहिँ?
हजुर। अनलाइन पनि ठिकै गइरहेछ। अब अनलाइन भन्दा चाहिँ धेरै अब फिजिकलै जान्छ नि त अफकोर्स।
अफकोर्स त्यो त नो डाउट, त्यो हाम्रो माल्टाको केसमा चाहिँ फर्स्ट टाइम होइन धरान एफसीले गर्न आँटेको यो।
हजुर, फर्स्ट टाइमै हो।
खास के के जोस थियो यार यस्तो अर्गनाइज गरौँ भन्ने चाहिँ?
हामीले चाहिँ अब हामी अब नयाँ खोलेको क्लब हो नि त। हामीले चाहिँ अब एउटा इभेन्ट चाहिँ गर्नुपर्छ भन्ने थियो नि त। पछि गएर हेर्दाखेरि अब क्लब भइसकेपछि के के गर्यो भन्ने कुराहरू पनि आउँछ नि त। त्यही भएर चाहिँ एउटा जे भए नि इभेन्ट चाहिँ गर्ने भनेर चाहिँ सोच्नु चाहिँ सोचिरहेको हो खासमा सुरुमा, तर यो चाहिँ 81 भयो कि अब त्यस्तो।
पहिलाबाट नै। जे होस् यार, छोटो छोटो समय होइन, एक महिना जस्तो थियो कि ठ्याक्क अल्बाट्रस सकेको एक भोलिपल्टै पर्सिपल्ट होइन पोस्टरहरू आउट गरे, त्यस्तै लागिरहेको थियो मलाई पनि।
हजुर, एक महिना ठ्याक्कै। हजुर हजुर।
त्यही त सबिन दाइहरूको यार यो सेकेन्ड टाइम हो होइन, एकदम के भन्छ त्यसलाई, एकदम गाह्रो टाइपको हुन्छ कि यो इभेन्ट फर्स्ट इयर नै कि, किनभने हाम्रो माल्टामा फर्स्ट टाइम क्लबिङ तरिकाले होइन, त्योभन्दा पहिला एकचोटि भिटेनको चाहिँ भएको थियो क्या, तर भिटेनको माथि भएको थियो होइन, एज अ ब्यान्ड पर्फर्म गर्नुभएको दाइहरूले फर्स्ट टाइम माल्टामा होइन।
हजुर। अँ। अँ।
अनि त्यो बेलाको क्राउड होइन, त्यो बेलाको जुन हाम्रो केटाहरूले अब हाम्रो एनएमएफसीको भनौँ न, हाम्रो आकाशहरूले उहाँहरूलाई दिएको त्यो सत्कार होइन, दाइहरूलाई अब त्यो भिल्लामा राख्ने, अलिक कहाँ छ त, कहाँ बस्ने कुरा भन्छ दाइहरूको?
अँ। हाम्रो बिएनबी यसपालिलाई गरेको छौँ हामीले, हाम्रो सेन्ट जुलियनमा छ।
कहाँ? ए सेन्चुलियन, हो सेन्चुलियन त म्यासिभ भयो त्यो, खत्रै ठाउँ त खत्रै हो नि होइन, सेन्चुलियन भयो भने माल्टाको। त्यति बेला त मेलियामा बस्नु भएको थियो क्या, अनि मेलियामा इभेन्ट भएको थियो स्काई क्लबमा होइन।
हजुर। हजुर।
त्यो बेलाको क्राउड अराउन्ड मोर देन 2000 थियो होला होइन। गएको थियो तिमीहरू, गएको थियो?
म गएको थिइनँ दाइ, म त्यतिखेर गएको थिइनँ।
गएको थिएनौ? हजुर जानुभएको थियो?
म पनि इभेन्टतिर जाएँ।
ए ल, म चाहिँ होइन, मसँग त टी सर्ट पनि थियो त्यो बेलाको यार, हाम्रो केटाहरूले छापेको चाहिँ होइन। हाम्रो मेरो एउटा साथी आउनुभएको थियो क्रोसियाबाट, ठ्याक्क केही दिन अगाडि मात्र क्रोसियाको सकिएर अनि माल्टामा सो भएको थियो कि, अनि त्यो साथी चाहिँ माल्टा आउनुभएको थियो भेटघाट यसै घुम्नलाई, अनि उहाँले ल्याइदिनु भएको थियो।
हजुर।
कहाँ छ तैँले याद छ बाबु? हाम्रो त्यो स्यान्डीले लिएर आएको कि टी सर्ट, सबिन राई अन्त फ्यारोको टी सर्ट थियो कि, तर त्यो कहाँ छ कि माथि छ? ए पुरानो, त्यो क्वालिटी पनि थिएन, जस राम्रो थियो यार टी सर्ट चाहिँ है। आज लाउनु भएको क्या मस्त हुन्थ्यो, कस्तो अघि दिउँसो कि कहिले त मैले याद गरेको थिएँ यार, त्यो माथि पनि छ होला, कता खोज्यो भने भेटिन्छ होला। आउँदैन यार, त्यो बेला नेक्स्ट लेभल क्राउड भएको थियो। त्यसपछि सायद एनएमएफसीले नै गरेको नेपथ्यकोमा होला होइन, नेपथ्यकोमा त आउनुभएको थियो नि होइन, होइन हजुर पनि जानुभएको थियो? ल यार कहाँ त्यस्तो हुन्छ,
म गएको थिएँ। म अलिक इभेन्टतिर अब त्यस्तो त्यस्तो जान्न म खासै। यसपालि चाहिँ अब नगए पनि अब अर्गनाइजर भइयो अब यसपालि चाहिँ।
गरिदिउँ भन्ने। अब यसपछि चाहिँ जाने कि नजाने?
यसपछि जानुपर्छ अब।
एज अ अर्गनाइजर होइन, कुनै पनि इभेन्ट अर्गनाइज गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू आइदिउन्, हेरिदिउन्, क्राउड भइदियोस् होइन, अनि त्यो हुनुपर्छ नि त होइन।
त्यो चाहिँ हुनुपर्छ। अँ।
अन्त हजुर चाहिँ कसैकोमा नजाने अनि आफ्नोमा चाहिँ आइदियोस् भनेर पाइन्छ, अलि अलि भएन है त्यो है।
अँ। अँ, यस्तो कुरा सोच्नुपर्छ।
अँ यार होइन, इभेन्टमा आफूले टाइम भ्याएसम्म होइन, अब त्यो जानै पर्छ भनेर फेरि जस्तो भए त्यसकोमा जाने नि, आफूले मनपर्ने आर्टिस्ट पनि हुनु पऱ्यो नि त।
अँ।
अब कहिले कहिले अब पूर्वतिर खासै त्यस्तो लोकदोहोरीहरू चल्दैन भनौँ न, लोकदोहोरी गायक आएको बेलामा त्यो बुझ्नु नजान्नु, त्यो ठाउँमा गएर के गर्ने होइन, टल्ल उभिनलाई मात्र हुन्छ नि।
अँ। अँ।
तर प्रायः हाम्रो ब्यान्डको कन्सर्टको सङहरू त हामीले सुनिरहेको हुन्छौँ नि त, ब्यान्डको सङहरू त होइन।
हजुर।
त्यसो चाहिँ अहिले यार त्यही त इभेन्टहरू पनि मन्थको एकचोटि भइरहेछ। अब त्यो सानोतिनो त सानोतिनो नि के भन्ने, इभेन्ट त इभेन्टै हो नि होइन, ठुलो सानो जस्तै भयो नि।
अँ। अँ।
अस्तिको महिना त 3टा कि 4वटा पो भएको थियो क्या है,
हजुर। ए त्यो अल्बाट्रसको दिन पनि अब दुइटा थियो नि त, तल माथि भइरहेको थियो।
दुईवटा थियो, तल र माथि तल त्यस्तो थियो। तर त्यो त एउटा कल्चरल थियो अनि फ्रीको पनि थियो फेरि, त्यस्तो त्यो नाफामूलक टाइपको थिएन नि त, त्यो एउटा कल्चरको थियो, त्यो भएर नि खासै उ भएन।
हजुर।
तर त्योभन्दा अगाडि नै अर्जुन सापकोटा भन्ने लोकदोहोरी गायक आउनुभएको थियो एकजना, टोपाजमा। त्यसपछि फेरि 5 तारिक अर्को एकजना लोकदोहोरी गायक नै आउनु भएको थियो, खोन अधिकारी र अनि एकजना लेडिजको। अन्त त्यो दिनको इभेन्ट त भइहाल्यो, त्यो बेला त 4वटा भयो त्यो तलको शुद्ध गरेर त होइन। त्यस्तो हुँदा चाहिँ गाह्रो नि। अनि त्यसपछि लगत्तै फेरि हाम्रो सबिन दाइहरूको हुँदैछ तयारीहरू पनि सबै भइहाल्यो उनो माल्टामा होइन। जुन 12 Friday, next Friday.
हजुर, Friday.
अब आज स्याटरडे हामीले सुट गर्दैछौँ, सायद मन्डे आउँछ होला भिडियो युट्युबमा। अनि Monday, Tuesday, Wednesday, Thursday, Friday, अनि 4 दिन मात्र हुन्छ यार, एकदम सर्ट पिरियड भयो कि।
यसपालि एकदम सर्ट भयो क्या होइन, अब सबै कुरा एकदम छोटो पिरियडमा भयो होइन, एकदम रस, हामीलाई पनि उत्तिकै प्रेसर भयो, फर्स्ट टाइम सर्ट पिरियड, तैपनि अब यतिसम्म भएको छ।
त्यही पनि।
जस हामी अब सेटिस्फाइडै छौँ, किनकि हामीले त एउटा इभेन्ट मात्र अर्गनाइज गर्नु खोजेको हाम्रो धरान एफसीबाट, जस्तो कि अब हामी धरान एफसी धरान, अनि धरानको आर्टिस्ट हो सबिन राई दाई होइन, त्यही भएर पनि हामीले चाहिँ अब अरू आर्टिस्ट नै गर्नु सक्थ्यौँ नि त हामीले, अब गर्ने नै सोचहरू आएको भए हामीले चाहिँ, अनि त्यही भएर चाहिँ सबिन दाई अब धरानको भएर चाहिँ धरान एफसीबाट धरान रिप्रेजेन्ट होस् भनेर चाहिँ त्यसरी चाहिँ गरेको, सुरुको सोच चाहिँ त्यसरी आएको हो क्या हाम्रो।
त्यही त, सुरुमा एकचोटि आइसक्नु भएको थियो, त्यस कुराहरू अब हुँदाखेरि एज अ अर्गनाइजर हुँदाखेरि हामीलाई पनि हुन्छ नि यस्तो गर्ने कि भन्ने टाइपको त्यो भएको थियो। अब फर्स्ट टाइम एकचोटि आइसक्नु भएको छ, अब भन्नै सकिन्न नि त के हुन्छ कस्तो हुन्छ होइन। अनि जसले भए पनि एकजना लिएर आइदिनु भयो भने त भइहाल्यो होइन, जसले गर्दा पनि भयो इभेन्टहरू।
हजुर।
अब अहिले यहाँ मान्छे पछिको इभेन्ट कम्पनीहरू खोलिरहेछन् होइन माल्टामा, धरान एफसी पनि अब एउटा भइहाल्यो अहिले पछिल्लो क्रममा। एनिवेयर त्यही नै हो, Sabin Rai and the Pharaoh live in Malta होइन।
हजुर।
त्यो पोस्टर भएको एउटा दामी हुन्थ्यो यार, पोस्टर पनि पहिलाको पनि थियो होला हामीसँग त, कता हो त्यति बेला केटाहरूले है।
पोस्टर।
ल नखोज त चाहिँ अब त्यो त मैले भन्न बिर्सेछु कि एउटा पोस्टर लिएर आएको भए टालेर गफ गर्न मजा नि हुन्थ्यो। दाइहरू आउँदै हुनुहुन्छ, तयारीहरू सबै सकिसकेको छ।
हजुर,
एनिवे थोरै धरानतिर जाउँ न त, धरान एफसीतिर है। कहिले कहिले ओपन भएको थियो धरान एफसी चाहिँ?
हाम्रो 2025मा हो हामी इस्टाब्लिस भएको।
ए ए स्टार्ट नै? ए ओके, पछि खासै उ त भएको छैन है।
हजुर, त्यस्तो धेरै टाइम भएको छैन।
त्यसको को हुनुहुन्छ यार, ए के भन्छ अध्यक्ष भन्छ त्यहाँ धरान एफसी?
हाम्रो उहाँ दाइ अब एकदम गोलकिपर पनि हो, एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अब हाम्रो गिटार पनि, हाम्रो तपाईँलाई एस्केप थाहा छ होला नि, हाम्रो त्यो ब्यान्डमा अब दाइ गिटारिस्ट पनि हो।
ओपनिङ नै छ एस्केपको यति बेला?
ओपनिङ छ हाम्रो, दुईवटा ब्यान्डहरू हुनुहुन्छ, एउटा आइएनएमबी हुनुभयो, अनि त्यसपछि एस्केप छ, अनि हाम्रो
त्यो थोरै अगाडि आउनु न त।
सोलो आर्टिस्ट पनि हुनुहुन्छ।
को हुनुहुन्छ सोलोमा चाहिँ?
सोलो अब एकदम न्यू फेस हो, हामीले चाहिँ अब सकेसम्म सबैलाई अपर्च्युनिटी दिएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले अब दिएको हो।
को चाहिँ हुनुहुन्छ?
हाम्रो विवेक भन्ने हुनुहुन्छ। अब त्यही धरान एफसी भन्दा नि हामीले पनि त्यही इभेन्ट उयो गरेपछि नै हामीले चिनजान भएको हो, त्यही भएर।
ए धरान एफसीबाटै? ए ए ए उहाँको एउटा, उहाँ चाहिँ सोलो हुनुभयो, दुइटा ब्यान्ड भइहाल्यो होइन ओपनिङको लागि हाम्रो यहाँको।
हजुर,
अनि त्यसपछि दाइहरूको भनेको त लामो पो हुने भयो त यार इभेन्ट त है। नर्मली अब 9 बजीसम्म त उज्यालो हुन्छ अहिले हो, 8 बजे सुरु गर्ने भन्ने पनि सुरु हुनै अलमोस्ट 10 बज्छ, 10 बज्छ मेरो विचारमा होइन।
लामो गाह्रै छ अब।
अनि 1 घन्टा त एउटा ब्यान्डले बजाउँछ बजाउँछ होइन, 1 घन्टा 45 मिनट बजाउँछ, त्यो 8-10वटा गीत 5-7वटा बजाउँदा नि।
हजुर, त्यो चाहिँ अब हामी चाहिँ अब दाईहरूसँग पहिला सोधिसकेको कुराहरू भइसकेको हो। अब दाई आएपछि पनि हामी एकचोटि कुरा गरेर अब दाईहरूले अब कति बजी स्टार्ट गर्नुहुन्छ त्यो अनुसारले अब त्यो गीतहरू रिड्युस गरेर दुइटै ब्यान्डको त्यसरी गर्छौँ। अब दाईहरूलाई टाइम लाग्छ भने त्यही अनुसारले हामी प्रिपेयर चाहिँ भएको छौँ।
तर उनोमा हो टिल the morning 4 बजीसम्म त हुन्छ नै होइन।
हजुर
सँगसँगै हाम्रो डिजे काले त भइहाल्यो है, अहिलेको हाम्रो एउटा मात्र डिजे माल्टामा कालेको चाहिँ जस राज भइरहेछ, गरिरहेछ केटोले, राम्रो गरिरहेछ पहिलाको भन्दा।
हजुर हजुर।
फर्स्ट टाइम डिजेलाई कालेलाई चिनेको नि त्यो सबिन राईकै हाम्रै उसबाट इभेन्टबाट नै हो। त्यसो अब अहिले त आफ्नै भाइ जस्तो भइहाल्यो भाइ नि। त्यसो छ यार, कतिको गाह्रो हुन्छ नि इभेन्ट गर्नुलाई, जस्तो पहिला अर्काकोमा गएर हेर्नु होइन, अहिले आफै अर्गनाइज भएर अर्गनाइज गर्नु।
अब प्रेसर त एकदम छ, किनभने अब त्यसै हामी काम गर्न आएको होइन, त्यही माथि पहिला पहिला कामको प्रेसर हुन्थ्यो भने अहिले कामको प्रेसर हटिसक्यो क्या, अब इभेन्टको प्रेसरहरू छ होइन, त्यस्तो हुँदो रहेछ।
इभेन्ट
अब
अटोमेटिकली हुने कुरा भयो त्यो।
अलिकति अब यो यस्तो कुराहरू गर्दा चाहिँ अलि रेस्पोन्सिबल पनि भइन्छ जस्तो लाग्यो कि। अब यो गर्नै पर्ने कुराहरू कति हुन्छ नि त। अब त्यस अब ग्रो, अब सबै कुरामा नलेज भयो हामीलाई होइन। अब यही इभेन्टले धेरै नलेज भइसक्यो हामीलाई पछिलाई।
पछिलाई चाहिँ धेरै सहयोग पनि हुन्छ,
तर हामी त्यस्तो अब यो पछि अर्को, यो पछि अर्को भनेर पनि गरेको त होइन, तैपनि अब पछि गऱ्यो भने चाहिँ अब चाहिँ नलेज भइसकेको छ।
एक्सपिरियन्स पनि भयो। ठिक छ। त्यसमा चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ?
मेरो भूमिका भन्दा नि हामी एकदम अब यसमा चाहिँ सबै इक्वली छ क्या, किनकि हामी यो क्लबै चलेको सबैले गर्दा हो क्या, कोही अब एकजनाले गर्दा मात्र चलेको होइन, किनकि हाम्रो त्यो एउटा बोन्डिङ भएर चाहिँ हो क्या राम्ररी। अब सबैले एकअर्कालाई चिनेको, अब कति हाम्रो मेम्बरहरू त पहिल्यैदेखि चिनेकोहरू आएर भएर चाहिँ एकदम अब एकदम ठुलो त नभनौँ, अब ठिक्कको हाम्रो ग्रुपहरू भएर सबैको अब कुराहरू सोचहरू मिलेर चाहिँ एक्कासी भएको चिजहरू हो यो इभेन्टहरूदेखि लिएर सबै कुरा।
होइन, त्यस्तो भन्दै गर्दा पनि अब भनौँ न, अब जस्तो सबैको हात हुन्छ, टिमवर्क नै हो अभियसली नि होइन। त्यहीमाथि फुटबल टिम भयो तपाईँहरूको, अब आफैमा जम्बो टिम पनि छ पक्कै पनि होइन, ठुलो टिम एउटा हुँदै गर्दा जस्तो अब मैले नजिकबाट चिनेको भनेको एनएमएफसी होइन, हाम्रो राजेन्द्र विष्ट त्यहाँको प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष सुरुबाट अहिलेसम्म नै उहाँले नै केटाहरूलाई जस बाँधेर हुन्छ नि एउटा टोली बनाएर चाहिँ अब छन् त त्यहाँ सबैको हात छ, सबै मिलनसार छन् केटाहरू होइन।
हजुर।
अब खाने बस्ने हिँड्ने अब कामहरू पनि आफ्नो आफ्नो छ, अब यो बेला बेला भयो है भन्ने बेला बेला नि त्यो एउटा जुन गाइडनेस गर्नुभएको छ नि, त्यस्तो चाहिँ हाम्रो धरान एफसीमा चाहिँ अघि को भन्नुभयो तपाईँले?
हाम्रो रोमन तामाङ दाइ, रोमन दाइ भन्नुहुन्छ, धरानकै हुनुहुन्छ।
ए ए उहाँ धरानकै हुनुहुन्छ उहाँ? ए ए त्यही त, त्यो एकुन्टा पनि जस्तो हाम्रो पोखरा एफसीको पनि हाम्रो प्रकाश सर हुनुहुन्छ एकजना होइन, उहाँले त्यो गाइडनेस गर्नुभयो।
हजुर।
छन् त त्यहाँ सबै छन् केटाहरूको, सबैको आफ्नो भूमिका छ, तर एकजनाले चाहिँ लिडरसिप चाहिँ हुन पर्दो रहेछ है।
त्यो त जरुरी छ,
त्यस्तै जस्तो हाम्रो त्यही त रोमन सरले चाहिँ हेर्नु भएको सबै कुराहरू।
सबै कुराहरू उहाँले हेर्नुहुन्छ।
कतिजना हुनुहुन्छ यार मेम्बर हजुरहरूको?
मेम्बर हाम्रो अहिले 20देखि 25 जनाहरू छौँ हामी होइन। अब अन the field त अफकोर्स अब त्यही 12-13 जना हो, अफ the field गरेर चाहिँ हामी 25 जति मेम्बरहरू छौँ।
छौँ होइन। जस्तो इभेन्ट गर्ने कुराहरू चाहिँ सबैको समझदारीमा नै हो।
हाम्रो अब कस्तो भयो भन्दाखेरि अब मेन कुरा गर्ने अब त अफकोर्स दाइबाटै, हाम्रो अध्यक्ष धरान एफसीकोबाटै सुरु हुन्छ नि त सबै कुराहरू। त्यहाँबाट अब पास हुँदै गर्दा सबैलाई सोद्धाखेरि चाहिँ ओके भयो, रेडी भनेर चाहिँ हामी एकदम सर्ट पिरियडमा चाहिँ सबैले गरेको हो कि।
ठिक छ, राम्रो हुन्छ यार। यस्तो थोरै च्यालेन्जिङ चाहिँ छ अब होइन, किनभने दाइ अलरेडी आएर गयो, अघि सुरुमै भन्थेँ नि मैले होइन, जुन उहाँहरूमा नि एउटा एक्सपेक्टेसन त हुन्छ नि अभियसली नि, पहिला भाइहरूले यस्तो गरेको थियो यार, अहिले के गरेको टाइपको हुन्छ नि, हुनसक्छ भन्ने मेरो धारणा त्यो चाहिँ होइन।
च्यालेन्जिङ, एकदम च्यालेन्जिङ हो नि। हुन्छ।
अनि मलाई राम्रोसँग थाहा छ त्यति बेला चाहिँ हाम्रो आकाशहरू, हाम्रो राजेन्द्र सरहरूले चाहिँ एकदम म्यासिभै गर्नुभएको थियो कि उहाँले त्यो घाटा नाफा एकातिर छ, तर दाइहरूलाई खुसी बनाउनेतिर चाहिँ उहाँहरूले चाहिँ त्यो लाग्नु भएको थियो। फर्स्ट टाइम पनि थियो होइन, होइन फर्स्ट टाइम होइन, अस्ति नेपथ्यको बेला नि उहाँहरूले त्यो पैसालाई छोडेर अरू कुरालाई चाहिँ जसरी उहाँहरूलाई कसरी कम्फर्टेबल हुन्छ त्यो चाहिँ ख्याल गर्नुभएको थियो कि त्यो तरिकाले अर्गनाइज गर्न जो कोहीले सक्दैन जस्तो लाग्छ कि मलाई माल्टामा चाहिँ होइन।
हजुर। दाइहरू त अब एकदम ठुलो क्लब पनि हो नि त एनएमएफसी, पुरानो पनि सबै कुरादेखि लिएर दाइहरूको पनि हामीलाई अब यो इभेन्टमा पनि हेल्प छ नि त।
पुरानो टन्नै छ नि।
बिहाइन्ड the since अब एक त हामी अब फुटबलिङ कम्युनिटी भयो नि त एनएमएफसी धरान भनेको, त्यही भएर पनि अब हामीलाई थाहा नभएको कुराहरू दाइहरूबाटै, इभन आज तपाईँहरूसँग पोडकास्ट गरेको पनि हामीले एनएमएफसी थ्रु हो होइन र।
हो नि, केही थ्रु हो। अनेस्टली नै अस्ति आकाशले नै ग्रुप कल गराइदिएको, भाइको मामा कि को रे होइन, उहाँसँग कुरा भएको थियो एकचोटि, आकाशले कुरा गराइदियो मसँग। अनि पछि आकाशले मलाई फोन गर्नुभयो, अनि हामी कुरा गऱ्यौँ, अनि भरत यस्तो यस्तो छ भन्नुभयो, ठ्याक्क उहाँलाई जोइन गरिदिनु भयो। अनि आकाश ठ्याक्क लेफ्ट भएर हामी दुईजना कुरा गर्थ्यौँ। अनि मैले भोलिपल्ट उहाँलाई मैले रिच आउट गर्न खोजेँ होइन, अब बिजी भएर होला भएन। अनि पछि फेरि भाइले आफैले कुरा गऱ्यो, यस्तो यस्तो भएर दाइ भन्यो, it's okay, त्यो बुझिन्छ यार। मैले सुरुबाटै अब को कस्तो हो भनेर मैले दिनेश सरबाट चाहिँ एकचोटि कुरा चाहिँ लिन खोजिरहेको थिएँ। अब अहिले कस्तो हुने भने अब लास्टहरूमा आएर भयो नि त हाम्रो पनि प्रकाश, यो अलिकति पहिला भएको भए थोरै टाइम पाइन्थ्यो, रिल्याक्सली गर्नु पाइन्थ्यो, सर सल्लाहहरू हुन्थ्यो नि त होइन। अब आज स्याटरडे छ, मन्डे फाल्नु छ, फ्राइडेको प्रोग्राम छ होइन। त्यही भएर मैले साथीहरूलाई चाहिँ के भन्छु भने अब एटलिस्ट हामीले पनि पडकास्ट स्टार्ट गरेको अलमोस्ट 2 वर्ष भयो होइन, कम्प्लिट 2 वर्ष कम्प्लिट भएर अगाडि आइपुग्यौँ। अब सबै ठाउँमा मैले आफैले सोध्न सक्छु भन्ने हुँदैन नि त होइन। साथीभाइहरूले अब केही पनि इभेन्टहरू गर्दा होस्, प्रोग्रामहरू गर्दा होस्, अथवा केही त्यस्तो छ हजुरहरूलाई त्यस्तो केही कुराहरू भन्नु छ, प्रमोसन आफ्नो प्रमोसन गर्नु होस्, हरेक कुरा कि फोन गरेर भनिदिँदैमा केही फरक पर्दैन, नम्बर मेरो पाउनु यति सजिलो छ नि होइन। युट्युबको जुनै भिडियोमा पनि नम्बर मेरो सर्लक्क त्यहाँ छ, सबै सोसियल मिडिया मेरो त्यहीँ छ, इजी हुन्छ केटा। तर ढिलो हुँदाखेरि चाहिँ नि अब नगरौँ पनि म आफ्नै मनले नमान्ने होइन। अब गर्दा सर्ट पिरियडमा चाहिँ आजको जस्तो हुन्छ कि हतार हतार भ्याइ नभ्याइ उता नि काम भ्याउनु छ यता नि गर्नु छ ल होइन। अब यही कुरा मन्डे गयो भने फेरि ढिलो हुन्थ्यो, त्यो भएर नि आज होइन कुरम कुरम भनेर भाइको फेरि क्लास छ कि अहिले अनलाइन, त्यो भएर चाहिँ हात्यो, नत्र त बेलुका त आफ्नै हो जतिखेर गर्दा नि हुन्थ्यो, त्यो नि भएर।
ए
अँ यार अब जस इभेन्ट त मेरो विचारमा कस्तो कतिको एक्सपेक्टेसन छ यार त्यो उनोमा होइन?
एक्स उनोमा अब एक्सपेक्टेसन त अब Sabin Rai and the Pharaoh expectation त ह्युज नै छ हाम्रो नि।
अझ त्यहाँमाथि झन् पहिलाको लेखी हेरेर त होइन कस्तो हुन्छ नि एउटा तपाईँहरू गफ गर्दाखेरि हुन्छ नि ल यति चाहिँ हुन्छ कि अब अनलाइन टिकट कस्तो गएको छ, फिजिकल कस्तो गएको छ होइन, टेन्टेटिभ एउटा आइडिया त हुन्छ नि, के छ यार त्यति भए त्यो अब भनौँ न एउटा अर्गनाइजर भएर हुँदाखेरि कुराहरू हुँदाखेरिको कुरा कि।
अब यो पर्सनली अब आफ्नो भित्रदेखि भन्ने भने त अब आफ्नो सोचमा त अब भइहाल्छ नि। अब पहिला त 2500 आएको त्यस्तै त्यस्तै कुराहरू त आउँछ, तर रियालिटीमा चाहिँ अलिक गाह्रै छ नि त यो कुराहरू। अब सबै कुरा म्याटर गर्छ, फर्स्ट टाइम सेकेन्ड टाइम होइन, इभन टिकट प्राइसिङदेखि लिएर सबै कुराहरू।
अनि एक्ज्याक्टली हो, मलाई यो कुरा निकाल्न मन लाग्यो।
हजुर, हो त्यो कुराहरूले गर्दा चाहिँ अब अलिक एराउन्ड 700-800 हाम्रो चाहिँ अब त्यस्तो छ अब अहिलेको रियालिटीमा चाहिँ होइन। अब हेरौँ के हुन्छ।
अनि भेन्यूले पनि असर गर्यो कि थोरै, जस्तो सेन्जुलियनमा हुन्थ्यो भने चाहिँ मान्छेहरूलाई इजी हुन्थ्यो कि जानको लागि होइन।
त्यो पनि हो।
अब सोच्नु न यार, अब 35को टिकट छ प्रोग्रामकै, अनि अब बोजिवाबाट आउनुलाई अथवा जानु पऱ्यो भन्दाखेरि त 25 euro, 20 euro, 15 euro त ट्याक्सी तिर्नु पऱ्यो होइन, यहाँको लागि हतारको लागि चाहिँ। अब उता हुन्थ्यो भने त बेलुका नि बस चढ्थ्यो, दिउँसो नि बसमै आइन्थ्यो होइन, साँझ नि, अनि फेरि प्रोग्राम भ्याएपछि नि बसै हुन्थ्यो नि त। त्यसले नि थोरै थोरै असर त्यसले पनि गर्ला। अनि सेकेन्ड टाइम भयो अलिकति त्यतातिरबाट नि जस्तो पहिला गएको भन्ने नि हुन्छ नि त मान्छेलाई, एउटा एकचोटि एक्सपिरियन्स लिनु त हो नि। अब डायर फ्यान त जसरी नै आउनुहुन्छ होइन, अहिलेको उहाँको अब सबिन राई नै भन्ने हुन्छ नि, उहाँहरू त जसरी जहाँ जति टिकट भए पनि आउनुहुन्छ नि होइन। तर अहिले पछिल्लो क्रममा अब त्यो बेला फेरि यस्तो पनि थियो, अनेस्टली भन्नुपर्दा त्यो बेला फर्स्ट टाइम पनि ब्यान्डको सो थियो नि त त्यो बेला चाहिँ, त्यो बेला भएर मान्छेलाई एउटा त्यो एक्सपिरियन्स लिनलाई पनि अब कहिले क्लब नजाने कहिले प्रोग्राममा नजाने मान्छे पनि एकचोटि जाउँ न टाइपको चाहिँ भएको थियो। अनि केटाहरूको त्यो बेला प्रचार टाइम पनि राम्रै थियो फेरि होइन, एडभर्टिजमेन्टहरू पनि राम्रै भइरहेको थियो। एनिवे जस अहिले चाहिँ त्यसको 50% हुनु हुँदाखेरि पनि हामी खुसी चाहिँ हुनुपर्छ होइन। सेकेन्ड टाइम हो नि त यार, फर्स्ट टाइम जस्तो हुँदैन जे जस्तो भयो नि होइन, त्यो हिसाबले।
हजुर
तर पनि मेरो विचारमा अब अलिकति कता कति एडभर्टाइज अझै पनि नपुगेको हो कि होइन, त्यो टाइम पनि छोटो नयाँ होइन, कति कुराले असर गर्छ त्यो कुराहरूलाई।
हजुर
तर हुन्छ यार, सबिन दाईको आफ्नै एउटा क्रेज छ नि त।
हजुर
अनि त्यहाँमाथि फुटबल टोलीहरूले त सर्लक्क सपोर्ट गर्नुहुन्छ नि फेरि होइन।
हजुर।
कति टिम छ हाम्रो माल्टामा
हाम्रोमा अब अहिले 16 देखि 16 टिम त छ।
है?
हजुर, 16 टिम छ।
16 टिम छ, एउटा टिममा केही नभए पनि 20जना त हुनुपर्छ होइन।
20जना अब हुन्छ।
ग्राउन्डमा ब्याक त्यो के भन्छ त्यो गरेर अराउन्ड फुटबलको एउटा हुन त हुँदैन यार, आफ्नो टोली हुन्छ। ल 10जना पनि राखौँ न हामीले होइन, 160जना त यत्तिकै नै भयो हो। अब 20जना गऱ्यो भने त 160 भनेको 320 यत्तिकै पनि हुनुपर्छ। त्यहाँमाथि हामी त छँदैछौँ फुटबलभन्दा थोरै बाहिरको होइन अडियन्सहरू, दाईको फ्यान फलोइङ आफ्नै ठाउँमा छ।
हजुर।
त्यो हिसाबले चाहिँ मलाई हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ पर्सनल्ली है। Let's see अब के हुन्छ त्यो इभेन्टकै दिन थाहा हुन्छ, तर we hope अब राम्रै हुन्छ भन्नु नि हामीले चाहिँ सोच्नु पऱ्यो यार। अनि तपाईँ आफू पनि खेल्नुहुन्छ फुटबल?
म अब पहिला खेल्थेँ, अब त्यस्तै नर्मल अब इन्जुरीहरू भएरदेखि चाहिँ अब अहिले चाहिँ छैन।
तिमी खेल्छौ? ए तिमी नि खेल्दैनौ? ल
ऊ म्यानेजर हो।
धरान एफसीको म्यानेजर तिमी?
हजुर।
भाइको नाम के अरे?
उत्तम।
उत्तम, उत्तम राई।
हजुर। हजुर।
धरान हो तिम्रो नि?
हजुर।
सही हो। अँ यार धरानलाई रिप्रेजेन्ट गर्ने भन्ने यहाँ केटाहरू कोही पनि फुटबल नखेल्ने आउने म चाहिँ भएन, धरान एफसीको केटाहरूसँग बसिरहेछु, मलाई फिल भइरहेछ होइन। पार्ट अफ जोक यार। तिमी म्यानेजमेन्ट चाहिँ गर्छौ तिमी चाहिँ?
हजुर, म्यानेजमेन्ट गर्छ सबैजना।
सही सही हो होइन। बेस केटाहरू अहिले अब त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि एउटा त्यो चाहियो नि देखाउनलाई भन्नुलाई पनि होइन।
एउटा। तर अहिलेको माल्टाको कन्टेक्समा चाहिँ अब फुटबल कम्युनिटी पनि धेरै ग्रो भएको छ, किनकि अब यहाँनिर अब सब झापा एफसी हाम्रो अब वान अफ the best नै हो। उता अब हाम्रो माल्टिज समर लिगहरू खेल्नुहुन्छ होइन, त्यो हिसाबले अब इभन हामी पनि त त्यस्तै ग्रो भएर हामी पनि खेल्ने त्यो कुराहरूमा चाहिँ अब ग्रो भएको छ। हामी एनएमएफसी पनि त यहाँको माल्टिज लिग खेल्यो भने त त्यो कुराहरूमा अपर्च्युनिटी आउनु सी डिभिजन।
सी डिभिजन खेलेको केटा खेल्यो नि त होइन।
हजुर, त्यो पनि धेरै राम्रो हो नि त।
हो नि, हो नि, हाम्रो नेपाली कम्युनिटीको लागि त त्यो खतरा कुरा हो यार।
त्यही माथि दाइहरूले अब सबै क्लबको लागि अब अपर्च्युनिटी दिएर लग्नु भएको छ नि त, अब आफ्नो टिम मात्र लानु भएको छैन, सबै एज अ नेपालभरिको अब राम्रो राम्रो प्लेयरहरू ल्याएर अब नेपाल रिप्रेजेन्ट गरेको हो नि त त्यो त।
हो नि, हो नि, हो नि।
त्यसरी चाहिँ अब सबै क्लबहरू ग्रो पनि भइरहेछ, ग्रो हुनु पनि खोजिरहेछ होइन।
हो,
एकदम अब टुर्नामेन्ट चाहिँ अलिक कम भइरहेछ अब त्यही।
अहिले पछिल्लो क्रममा है। त्यही त, लास्ट टाइम कसले गर्यो, झापाले नै गर्यो, कसले गर्यो यहाँ मोस्टामा?
होइन, लास्ट टाइम कसले गरेको? खुकुरी एफसी।
ए खुकुरी, सरी, खुकुरी हो नि, त्यो बेला फोटो नै हामीले खिचेको थियौँ नि त यार।
अँ, मैले देखेको थिएँ।
हो, ओए एनएमएफसीको खुकुरीको हामीले गऱ्यौँ।
हजुर।
एनएमएफसीको त मैले एभ्री त्यो जब डिभिजन लिग खेल्दै थिएँ नि उनीहरू, त्यो बेला त मैले गएर लिइरहेको थिएँ, भाइले मैले भ्याउँदा मैले नत्र भाइले होइन लिइरहेको थियौँ। अब पछि कोही कोही इभेन्ट उसमा चाहिँ जानु पाइएन। लास्ट टाइम हामी कहाँ गएर खिच्यौँ बाबु? बिर्जु पूजा, बिर्जु पूजा एउटा क्याम्प थियो तिनीहरूको कोसँग, त्यति बेला नि गएर हामीले लिइरहेको थियौँ एनएमएफसीको। ठिक छ यार, त्यस्तै हो। अब अहिले हो पछिल्लो क्रममा जे होस् जसरी इभेन्ट अर्गनाइजरहरू बढिरहेछन् त्यसरी नै हाम्रो फुटबल क्लबहरू पनि अगाडि बढिरहेछ होइन। सिमिलर त्यही हो, टुर्नामेन्ट चाहिँ भइराख्यो भने ठिक हुन्थ्यो कि होइन, यत्रो धेरै हुँदाखेरि कहिले कसले कहिले कसले होइन, त्यो तरिकाले।
हजुर।
अस्ति लास्ट टाइम हाम्रो उसमा म जानु पाइनँ, बाहिर थिएँ टुरमा, हाम्रो साम्बाको लागि च्यारिटी म्याच भनेर गर्नुभएको थियो नि त एनएमएफसीहरूले।
च्यारिटी म्याच।
त्यो बेला हामी दुवैजना बाहिर थियौँ, गर्नु पाइएन, ढिलो भएको थियो। त्यही दिन रिटर्न त थियो तर थकाइ लागेको भएर जानु चाहिँ पाइएन। त्यो भयो। त्यस एनएमएफसीको त हरेक प्रोग्राममा मेरो दामी नै हात हुन्छ भनौँ न होइन।
मैले देखिरहेको।
म त्यो सकेको गर्छु यस केटाहरूलाई पनि, उनीहरू पनि एकदम पोजिटिभ छ नि त यो कुराहरूमा चाहिन्छ अनि उनीहरूले बुझिसक्यो होइन, मार्केटिङ कतिको चाहिँ आवश्यक छ प्रोग्रामलाई, इभेन्टलाई, अब खेलको लागि हरेक ठाउँमा छ नि त मिडिया पार्टनर त जहीँ जहीँ पनि चाहिरहेको हुन्छ नि त होइन। त्यो छ। योपालि त हाम्रो उता सरहरूले गर्नुभएको थियो यार, विशालले होइन,
विशाल।
हाम्रो इभेन्टको चाहिँ एडभर्टिजमेन्टहरू मैले देखिरहेको थिएँ।
ए, हाम्रो भन्नुभएको?
अहिलेको धरान हाम्रो के अरे सबिन दाईहरूको चाहिँ।
ए अँ, विशाल।
ठिक छ, केटाहरू पनि यस्तै नै अगाडि आउने हो, गर्ने राम्रो नै भइरहेछ। अनि त्यही छ यार, के छ कस्तो छ अब, लाइक अब भन्छ नि काम एउटा छँदैछ होइन, छ नि त सबै केटाहरूको आफ्नो आफ्नो काम छ नि त होइन, सँगसँगै फुटबल पनि खेल्नै पऱ्यो, भएको बेलामा प्र्याक्टिस पनि गर्नै पर्ने होला होइन, इभेन्ट के भन्छ टुर्नामेन्टहरू हुँदा त झन् राम्रो टाइम दिनु पऱ्यो, साथसाथै झन् अहिलेको इभेन्ट कतिको प्रेसर चाहिँ फिल हुँदो रहेछ यार,
हजुर। अहिले हामीले फुटबल त खेलेकै छैन नि।
च्याप्पै होइन इभेन्टले गर्दाखेरि।
अँ, इभेन्टमा अब सबै कुरा अब इभेन्टमै फोकस हो सबै, अब त्यस्तै छ।
कतिको प्रेसर, जस्तो अहिले भाइले भन्दै थियो नि यार दाइ दिन्छु दिन्छु भन्छन्, अब कुराइरहेछन् होइन टिकटको लागि हुन्छ नि त्यो टाइपको। अब भनेको कुरा हुँदैन, एउटाले फोन गर्छ के भइरहेछ यो भएको छैन होइन, इभन फाइनेन्सियल त आफ्नो ठाउँमा छँदैछ अझै होइन, फाइनेन्सियल त एकातिर त्यो अर्को पाटो भयो, त्यो छुट्टै भयो, त्यसको प्रेसर भएन भनेर अब साउन्डमा गएँ यो हुँदैन अनि यसलाई यो छैन भन्छ, त्यो अर्कोलाई कुरा गऱ्यो, भेन्यूले त्यस्तै टर्चर दिइरहेको हुन्छ फेरि होइन।
छ।
धन्न लक्किली तिमीहरूले भेन्यू चाहिँ पायो फ्राइडे चाहिँ।
अँ, भेन्यूको एकदम, किनकि हामीलाई यो समर भएर अब त्यसै पनि अब भेन्यूले आफै गर्नु खोज्छ नि त, समरमा त यति धेरै मान्छे हुन्छ, त्यही भएर पनि हामीले स्याटरडे चाहिँ बनाउनु सकेनौँ भेन्यूको लागि।
हो नि, हो नि, चान्सै छैन।
अनि त्यही माथि हाम्रो दाइहरूको पनि सो पुरै बुक थियो नि त स्याटरडे त, अनि फ्राइडे चाहिँ अलिक ठिकै हुन्छ भनेर कुराले चाहिँ
हो नि, हो फ्राइडे होइन राम्रो हुन्छ फ्राइडे अरू भन्दा, किन स्याटरडे त जसरी नै अब कुनै कुनै कम्पनीहरूलाई स्याटरडे पनि खुल्ने, नत्र भने फ्राइडेबाट त लगभग 2 दिन त प्रायः सबै स्याटरडे सन्डे त प्रायः बन्दै हुन्छ नि त, त्यो हिसाबले चाहिँ ठिकै पनि हो। अब कस्तो भइरहेछ भने 1970 बढी आउने कुरा छ नि त अहिले होइन, भेन्यू पाइएको छैन भने छैन, अगस्तको लागि हो, भेन्यू पाएको छैन।
हजुर, भेन्यू पाएको छैन।
अब केटाहरूले कसरी गर्ने के गर्ने त्यहाँ दोमन छ त्यो होइन। अब विकडेजमा गर्दाखेरि एउटा लस हुन्छ नि, विकेन्डमा हुँदाखेरि एउटा क्राउड हुन्थ्यो भने विकेन्डमा त पाएन नि त, विकडेजमा त होइन। त्यो छ यार तनाव एउटा। धन्न जस धरान एफसीले चाहिँ पाइहाल्यो, फ्राइडे भए पनि it's okay, अरू दिनभन्दा विकेन्ड नै हो टाइपको छ यार। अनि जस्ताहरू टुस्टे आउनुहुन्छ, अब बसाइ त भइहाल्यो 2 दिनको, फ्राइडे नै हो सायद, फ्राइडे दिउँसो हुन्छ होला साउन्ड चेक होइन,
हजुर, फ्राइडे दिउँसो हुन्छ।
त्यो भइहाल्यो। अरू त अब के हुन्छ, साउन्ड चेक सकिएपछि त इभेन्ट नै कोर्ने हान्ने होइन, रमाइलो गर्ने त्यो छ।
हजुर
के छ डोरमा मैले अहिले पछिल्लो क्रममा देखेको कि जस्तो टिकट एउटा हुन्छ जस्तो 30, अर्ली बर्ड हाम्रो 30 थियो क्या होइन, 35 हाम्रो जनरल भयो, 50 युरो भिआइपी होइन।
हजुर हजुर।
डोरमा टिकटको प्राइस बढ्ने सम्भावना
डोरमा हाम्रो अब 5 युरोले हाइक हुन्छ प्राइस चाहिँ होइन, 40 छ हाम्रो गेट टिकट।
त्यसको लागि के अनाउन्समेन्टहरू गर्नुभएको थियो? मैले कतिचोटि इभन हामीले नै गर्दाखेरि चाहिँ त्यो कम्प्लेनहरू चाहिँ आइरहेको हुन्छ कि टिकट 35 भन्ने। अनि
हामीले अब अहिलेको त हाम्रो प्रमोसन पोस्टहरूमा हामीले इन्क्लुड गरेको छ त्यो गेट टिकटको लागि चाहिँ हामीले इन्फर्मेसन दिइरहेको हुन्छौँ एभ्री डे। अब त काउन्टडाउनको पोस्टहरू अब 7 डेज त्यसमा एभ्री पोस्टमा चाहिँ हामीले राखिदिएको छ अब गेट टिकटको बारेमा।
त्यो चाहिँ मलाई एकचोटि कम्प्लेन गर्नुभएको थियो कि हामीलाई केही थाहै थिएन भन्नुभयो। अनि होइन भनेको थियो तपाईँले भिडियोहरू हेर्नु पऱ्यो, अपडेट हुनु पऱ्यो के छ भनेर होइन।
होइन, योचोटि अब यस्तै छ, हामीलाई पनि फिल भएको छ धेरै कुराहरू ल्याक भएको होइन। अब
होइन फर्स्ट टाइम त नर्मल हो, फर्स्ट टाइम त नर्मल हो।
अब न्यू अर्गनाइजर होइन, बिग आर्टिस्ट, लेजेन्डरी आर्टिस्ट, धेरै कुराको प्रेसरहरू छ, अनि धेरै कुराहरूको नलेजको कमी छ।
अनि म बुझ्छु त्यो यार,
त्यस्तो नलेजको कमी हुँदा चाहिँ अब सोधिन्छ नि त सबैलाई, अब यता सोधिन्छ उता सोधिन्छ, अब त्यो कुरामा अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आउँदाखेरि अब त्यस्तो कन्फ्युजन हुने, अब धेरै अब प्रेसर त धेरै भएको हो अनेस्टली भन्दाखेरि चाहिँ।
कन्फ्युजन झन् कन्फ्युजन।
तैपनि अब बिस्तारै सल्भ हुँदै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ हामी अलि रेडी भयो जस्तो चाहिँ फिल भएको छ।
त्यही त यार, सबिन दाइ त, सबिन एन्ड the फ्यारो चाहिँ भर्खर 10 वर्ष पो पुग्यो कि, 10 इयर्स एनिभर्सरी
अब यो हामीले पनि पोस्टहरूमा छुट्याइरहेको थियौँ होइन, अब यही पनि अब एउटा सानो मिस्टेक भनौँ न। दाईहरूको चाहिँ अब 10th anniversary हो नि त सबिन राई एन्ड the फ्यारोको चाहिँ, अनि 10th anniversary Europe tour हो यो होइन, त्यही भएर पनि अलिक स्पेसल पनि छ योचोटि होइन, केही डिफ्रेन्ट भनेको अब दाईहरूको एनिभर्सरी छ त्यसमा
फ्यारोको। 10 वर्ष कम्प्लिट गर्नुभयो। खास यस्तो यार, सबिन राई दाइ नै आफू म्युजिक फिल्डमा निक्लेको त थुप्रो भइसक्यो होइन, 20-25 वर्षै I think more than होइन, त्यो भयो मेरो विचारमा है।
धेरै भयो दाईको त अनि एकदम धेरै
तर दाइको त पहिला इलेक्ट्रा, सबिन राई अन्त इलेक्ट्रा यस्तो के पनि के थियो होइन, त्यो पहिला कति टाइम त्योसँग काम गरेर अनि पछि त्यस्तै के भयो दाइको एउटा पडकास्टमा हेरेको थिएँ मैले, अनि पछि हामी जान्छु दाइ के भने अनि उनीहरूको नाम थियो, त्यो नाम लगाउनु भयो भने त्यो फ्यारोको मिनिङ बुझाउने बेलामा कि सबिन राई त भइहाल्यो, अन्त फ्यारोको चाहिँ मिनिङ के हो त भन्ने बेलामा चाहिँ फ्यारो भनेको चाहिँ इजिप्टको त्यो लोकल ल्याङ्ग्वेजमा चाहिँ फ्यारो भनेको त्यहाँको राजा हो अरे कि।
इलेक्ट्रिक्स समथिङ केही थियो दाईको।
थाहा थियो तपाईँलाई यो कुरा?
ए अँ
भाइलाई थाहा थियो? थाहा थिएन? ल केटाहरू के हो यार तिमीहरू, केही नि थाहा छैन, त्यो नि थाहा छैन। फ्यारोको मिनिङ चाहिँ त्यो अरे होइन, इजिप्टको राजाहरूलाई जस्तो अब हामीले महाराज धिराज भन्छौँ नि, त्यस्तै जस्तो त्यहाँको चाहिँ फ्यारो अरे होइन। नि सबिन राई दाइको लागि चाहिँ केटाहरू चाहिँ राजा हो अरे होइन, त्यो मेरो केटाहरू चाहिँ राजा, त्यही भएर सबिन राई अन्त फ्यारो भनेपछि उनीहरू बिना म इन्कम्प्लिट छु र यो केटाहरू चाहिँ मेरो राजा भनेर त्यो टाइपले एउटा डेफिनेसन दिनुभएको थियो।
ए
त्यही नै हो जहाँसम्म लाग्छ होइन, म गलत नभएसम्म त्यो भन्नुभएको थियो। अनि फ्यारोसँग जस फ्यारोलाई लिएर अगाडि बढेको मात्र 10 वर्ष भयो हो, नत्र दाइ त अलरेडी त्यसै हामी लेजेन्ड भन्दैनौँ नि त होइन। नत्र मान्छेहरूले अस्ति मसँग त्यही कुरा भएको थियो कि भर्खर एउटा भाइ होइन स्टुडेन्ट भिसामा आएर चाहिँ नि यहाँ 10 वर्ष मात्र भएकोलाई के लेजेन्ड भन्ने, किन लेजेन्ड भन्ने होइन। अब यहाँ ब्यान्डहरू अहिले 35 वर्ष 30 वर्ष 25 वर्षको एनिभर्सरी मनाइरहेछन्, उनीहरूले आफूले लेजेन्ड भन्दैनन्, दाइहरूले चाहिँ कसरी लेजेन्ड भन्ने, त्यो भाइको सोचाइ होइन। अनि मैले भनेँ तँलाई फ्यारोको लागि मात्र थाहा भयो तँलाई, दाइको त पहिला यति वर्ष यो ब्यान्ड पनि थियो हो, अनि दाइ सोलो नै त कति हान्नुभयो कति हान्नुभयो होइन, 1995 कि कहिलेबाट हो दाइको सुरुवात, दाइको त्यो पडकास्टमा कता हेरेको थिएँ कि पहिला दाइ कोरिया जानुभएको, राम्रो नभएको, फेरि फर्किनु भयो, सब डिटेल्स मैले हेरिरहेको थिएँ कि त्यो। अनि यस्तो यस्तो भनेर बुझाएको थियो, त्यस्तो भयो नबुझ्नेलाई होइन, पाएँ भन्न त पाएँ तर बुझाइदिनु त हाम्रो कर्तव्य भयो नि त। कतिले अब यो हेरेर थाहा पाउनु होला हामीले पडकास्ट हेरेर पनि, त्यसै लेजेन्ड हुँदैन नि त मान्छे होइन।
हजुर
गीत त्यस्तै दामी छ, भाइब्स त्यस्तै दामी छ दाइको, जब दाइ माइक लिएर स्टेजमा चढ्नुहुन्छ त्यसपछिको क्राउड, मोमेन्ट नै त्यो अर्को लेभलको हुन्छ कि, क्या मनपर्छ कि दाइको त्यो स्वरै मलाई।
दाइको दाइको भोकल एकदम राम्रो।
त्यही भने। अनि जहाँसम्म लाग्छ पहिला ब्यान्डमा पनि कस्तो हुन्थ्यो नि, चिनिँदैन नि त हामीले ब्यान्ड मेम्बर अरूलाई होइन, जस्तो नेपथ्यको अमृत गुरुङ बाहेक अरूलाई कमैले चिन्छन्। त्यो नि अहिले पछिल्लो क्रममा अमृत गुरुङले उहाँले चाहिँ आफैले इन्ट्रोडक्सन दिने भएको भएर होइन, त्यो भएको भएर यो त्यो निरज होइन यो यो भनेर थाहा हुन्छ। अब पूर्ण राईको पनि अनि जोनको पनि अहिले त प्रायः सबै ब्यान्ड मेम्बर हामीलाई थाहा हुन्छ नि त होइन।
हजुर
त्यस्तै जस्तो मलाई त्यो बेस बसालेको चाहिँ सुरुमा दाईहरूले जस्तो लाग्यो मलाई, त्यस्तो लाग्थ्यो कि, जस्तो विनोद दाई त्यस्तै, जोन दाई त्यस्तै होइन, सबिन दाई आफैमा हुनुभयो, त्यो मलाई त्यस्तो फिल हुन्थ्यो त्यति बेला चाहिँ। ठिक छ, राम्रो हुनुपर्छ इभेन्ट, अब यतिको मिहिनेत पछिको फल होइन राम्रो हुनुपर्छ भन्ने चाहिँ आश छ।
हजुर
स्पेसल आज हाम्रो त कुरा इभेन्टकै लागि लिएर भइरहेछ होइन।
हजुर
धरान एफसीको लागि चाहिँ अझै विशेष गरेर हाम्रो रोमन सरसँगै होइन, नेक्स्ट टाइम टक्क प्रोग्राम भएपछि चाहिँ एकचोटि हामी बसौँला, कस्तो पनि भयो इभेन्ट होइन, फर्स्ट अर्गनाइज, अब अनुभव हुन्छ नि त अहिले जस्तो अब एक्सपेक्टेसन छ भने त्यो बेला त एक्सपिरियन्स सेयर गर्न पाइन्छ नि त होइन।
हजुर नेक्स्ट टाइम। हजुर हजुर
सँगसँगै धरान एफसीको लागि फुटबल कसरी जर्नी भयो, स्टार्ट भयो फुटबलको चाहिँ माल्टामा होइन, भर्खर एक वर्ष नि कम्प्लिट भएको छैन जस्तो लाग्यो मलाई, अब 20मा 25मा स्टार्ट भएको भनेपछि त होइन, भएको छैन भर्खर त, अब बिगिनिङमा छ, बिगिनिङ त के भने 6 महिना त भइसक्यो, भए पनि टुर्नामेन्टहरू त्यस्तो राम्रो धेरै खेलिएको छैन
हजुर एक वर्ष भएको छैन हाम्रो। हामीले जम्मा 3टा चाहिँ खेलेको छ अहिलेसम्म।
धरान एफसीबाट होइन।
हजुर।
त्यही त त्यो छ। अनि पछि टक्क रोमन सर आउने बेलामा चाहिँ अनि मेम्बर को को हुनुहुन्छ होइन, खेलाडीमा को कता खेल्छ, त्यो एक एक धरान एफसीको कसरी चाहिँ त्यो हुन्छ नि, अब कसरी उत्पात भएको थियो थाहा छ तपाईँलाई के आइडिया थियो?
अँ उत्पात हामी नै हो, अब हामी सबै नै हो सबै। अब यस्तो थियो, हामी पहिला अर्कै क्लबबाट खेल्थ्यौँ हामी माल्टाकै, हाम्रो अब पूर्वाञ्चल प्रवासी समाज भन्ने।
ए कुनबाट खेल्नुहुन्थ्यो? ए ए
अनि त्यहाँबाट चाहिँ अब हामी सेपरेट भएर चाहिँ हाम्रो चाहिँ जुन थियो पूर्वाञ्चलमा हाम्रो टिम, त्यही टिम चाहिँ हामी अब सबैजना निस्केर चाहिँ अब हामीले धरान एफसी इस्टाब्लिस गरेको। धरान एफसी पनि अब नामै निकाल्न गाह्रो थियो क्या, अब हामी धरान एफसी बनाउँछौँ भनेर निस्केको पनि होइन। अब सुरुमा नाम सोच्दा धेरै भएको थियो, अनि यसो त्यो मेजोरिटी टिममा मेजोरिटी हेर्दा चाहिँ धरान एफसीको धेरै भएर चाहिँ धरान एफसी राखेको।
धरानको केटाहरू धेरै भएर
हजुर हजुर। अनि त्यसपछि अब धरान एफसी भनेपछि चाहिँ धरानको मान्छेहरू जोडिएर चाहिँ धरान एफसी भएको हो, त्यस्तो कुरा चाहिँ।
सपोर्ट गर्ने भयो। अनि तपाईँको त धरान मामा घर पो हो त होइन?
हजुर, मेरो ताप्लेजुङ हो।
घर चाहिँ कता अरे तपाईँको? ए ताप्लेजुङ। तिम्रो होइन धरान घर? धरानमा कतिवटा ब्यान्ड छ तिमीलाई थाहा छ?
ब्यान्ड,
ब्यान्ड अँ
म्युजिक ब्यान्ड भन्नुभएको छ, थुप्रै छ।
यस थाहा भएको भन त। Sabin and the Pharaoh, John and the Locals, Purna Rai and the दाजुभाइ, तिनवटा त अहिले जसलाई सोधे नि भनिदिन्छ, त्यो सानो 5 कक्षा पढ्ने भाइलाई पनि सोधे।
पूर्ण।
ल अब चाहिँ भन ल।
अनि त्यहाँ मेरो साथीहरूको छ एउटा, नाम चाहिँ थाहा भएन, the paradise भन्ने छ।
अँ प्याराडाइज हो।
प्याराडाइस छ। अनि त्यसपछि भनेको अर्को छ लोकल दाइहरूको the electrics भन्ने छ। त्यो दाइहरूको नाम इलेक्ट्रिक्सै थियो क्या, त्यो सनराइहरूको त्यो भन्ने।
ए अँ
तर त्यो चाहिँ स्पेलिङ चाहिँ छुट्टै थियो।
ए ए मलाई यो चाहिँ थाहा थिएन।
त्यो छ। अनि the royal भन्ने छ।
पछिल्लो होइन।
त्यो चाहिँ मेरो साथीभाइहरूको हो होइन।
अँ जस थुप्रो हुनुहुन्छ होइन।
अनि
मैले भन्न खोजेको चाहिँ म पोखराको होइन, अब पोखरामा अहिले राइजिङ स्टार त कम हुनुहुन्छ होइन, भर्खरै उदाउँदै गरेको कम हुनुहुन्छ भन्नाले नि मलाई थाहा छैन, यतै बस्न आँटेको 5 7 8 8 9 वर्ष कति भइसक्यो होइन पोखरामा।
हजुर।
तर याद छ नि नेपथ्य all the way from Pokhara, the age all the way from Pokhara होइन, उहाँहरू त झन् खतरा हो नि होइन।
नेपथ्य।
अनि
कन्दारा पनि
कन्दारा पनि जुलाईमा जहाँसम्म लाग्छ यो इभेन्ट सकिने बित्तिकै उहाँहरूको हुन सक्ने प्रबल सम्भावना छ होइन कन्दारा।
मैले देखिरहेको थिएँ टुर।
अनि डिमोर्चा भनेर सुनेको छ केटाहरूले?
कुन भन्नुभयो?
डिमोर्चा भनेर ब्यान्ड, म एउटा गीत भनिदिन्छु डिमोर्चाको, अनि ए त्यो गाउने भयो भन्छ तिमीहरूले होइन।
त्यो चाहिँ सुनेको
तिमीले सुन्याको कुरा हो, मैले सुन्याको कुरा हो, गाउँघरमा तिम्रो मेरो हल्ला चल्याको कुरा हो, झ्याम्म झ्याम्म सुन्यो केटाहरूले
ए अँ ए झ्याम्म झ्याम्म सुन्न त सुनेको,
सुनेको।
होइन। अनि त्यो कैलाशैमा शिवजीको यो नि सुनेको होइन, सुनेको होइन?
त्यो चाहिँ सुनेको छु। अँ
जस झ्याम्मै चौतारी झ्याम्मै चौतारी सुदूरै पूर्व ताप्लेजुङ मेरो यस्तै यस्तै के छ कि त्यस्तो टाइपको गीत होइन।
अँ अँ त्यो चाहिँ सुनेको छु।
त्यो चाहिँ हाम्रो डी मोर्चाले गाउनुभएको त्यो पोखराको होइन। दाइहरूको गीत चाहिँ कतिले सुनेको छन् केटाहरूले, तर अब डी मोर्चा भनेर चाहिँ थाहा छैन होइन। अनि स्काई ब्यान्ड भनेर छ, स्काई ब्यान्ड होइन, पुरानो है, थाहा छ तिमीहरूलाई?
स्काई ब्यान्ड।
खतरा हो यो, यसको एउटा गीत भनिदिन्छ होइन, नबोले नि माया लाग्ने रहेछौ सानानी चाइना कम्पनी, यो चाहिँ हाम्रो स्काई ब्यान्ड पोखराको होइन। अनि अर्को एउटा के थियो यार, ब्रोसिस भनेर थियो गीत, कुन थियो यार केटाहरू?
ब्रोसिस ब्यान्ड।
अँ ब्रोसिस याद छ नि होइन?
नाम थाहा छ।
अँ यो नि पोखराको, स्काई भइहाल्यो। त्यस मलाई पनि थाहा छैन, त्यो 8-10 वटा पहिलाको होइन हामीले एकदम बच्चामा सुनेको गीतहरू उहाँहरूले गाउनुभएको छ। अब ए लेटेस्टै भनेको त कन्दारा, नेपथ्य, एज होइन, डिमोर्चा, अनि यही ब्रोसिस, चाइना कम्पनी भयो। जस यस्तै यस्तै जस 8-10 वटा ब्यान्ड राम्रो हुनुहुन्छ। अहिले पछिल्लो क्रममा त त्यस्तो अपडेट हुनु पाएको छैन मैले, अहिले कस्तो छ के छ है। अब त अहिले त म्युजिक जस मैले भन्न खोजेको के भने म्युजिकमा नेपालमा म्युजिक अब काठमाडौँ त भन्नै परेन होइन, अब त्यो त ठाउँै हाम्रो ऊ भयो। त्यसपछि चाहिँ पोखरा र धरान नै हो कि है, यो तरिकाले म्युजिक लिएर अगाडि बढ्नु भएको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसो छ यार, त्यही त सबिन दाइहरूको अब पर्सिको कन्सर्ट छ, रमाइलो त अब सबैजना आउनुपर्ने हुन्छ त्यहाँनिर, र एउटा एक्सपिरियन्स पनि हो होइन दाइहरूको।
हजुर।
त्यो छ, केही छ हजुरलाई भन्न मन लाग्यो जस्तो इभेन्टको लागि भनेर मैले चाहिँ नसोधेको, हजुरलाई चाहिँ भन्न मन लाग्यो?
त्यस्तो
के छ भाइ तिमीले भन्दा नि हुन्छ, के छ जस्तो हामी दुईजनाले गफ गर्न बिर्स्यो कि मेन इभेन्टलाई लिएर?
के छ?
त्यही टिकटको प्राइसिङको कुरा थियो होइन।
इम्पोर्टेन्ट त है, मलाई पनि त्यो एकदमै भन्नु मन थियो।
अहिले सबैतिर अब सुनेको अनुसार टिकट महँगो भयो भनेर होइन।
अँ मैले निकाल्न बिर्सेको, अघि पनि मैले सम्झेँ त, कन्टिन्यू गर्नु अनि म भन्छु।
हजुर। तर यस्तो छ, अब पहिला अब हामीले अब अरू अरू इभेन्ट हेरेको बेलाको भेन्यूको प्राइस र अहिले हामीले नयाँ तिरेको प्राइसदेखि लिएर सबै कुराहरू हाइक भएको छ। अब जस्तै युरो पनि त हाइक भएको छ नि त। थाहा छ अब त्यो अब हामी पनि अब अर्गनाइजर नभएर अब अडियन्स भएको भए त्यस्तै फिल हुन्थ्यो, तर अर्गनाइजर हुँदा चाहिँ अब धेरै कुराहरू हामीलाई पनि थाहा भयो होइन। अब अरू इभेन्टतिर पनि हामीले अब त्यस्तै सोच्दाखेरि चाहिँ हामीले चाहिँ अब यो तरिकाले पनि सोच्ने भयौँ, एज अ अर्गनाइजर पनि सोच्ने भयौँ कति गाह्रो हुन्छ भन्ने कुराहरू। अब त्यही हो।
म यसलाई अझै सरल भाषामा कसरी बुझाइदिन्छु भने, एक त टाइम नै चेन्ज छ, 2 वर्षमा कति कुराहरू चेन्ज भयो। आजभन्दा 2 वर्ष अगाडि तपाईँले भने जस्तै युरोको रेटै सायद त्यो बेला 130-40 कति थियो, अहिले कहाँको 70-80 पुगिरहेको छ होइन। त्यो एउटा पाटो भयो। अनि 2 वर्ष अगाडि भेनुको प्राइस एउटा थियो होइन, अहिले त्यो लगभग डबलै भएको छ होइन, अझै स्काईको त ट्रिपल पो डबलभन्दा पनि माथि पो पुगेको छ होइन, छोइ नसक्नु भएको छ, हतार त्यस्तै भइरहेछ अहिले।
स्काईको त एकदम महँगो छ।
अनि थर्ड भनेको इभन दाईहरूको आफ्नै चार्ज पनि त बढ्छ नि त, उहाँहरू पनि त्यो लास्ट इयर हिँडेको प्राइसमा त हिँड्नुहुन्न नि त अब होइन।
हजुर।
अब त्यो बेला इक्जाम्पल होइन, त्यो बेला 10 लाख रुपियाँ उहाँहरूको चार्ज थियो नि, अहिले त्यो बढेर 15 लाख भएको छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब खर्चहरू त भन्दै नभनौँ, अब होटलहरू यहाँ अहिले माल्टामा कसरी इन्क्रिज भइरहेछ, उहाँहरूले राख्ने ट्राभलैकै कुरा भयो होइन, समरको टाइममा टिकट आफैमा महँगो हुन्छ, उहाँहरूको त्यो इन्स्ट्रुमेन्टहरूको टिकटहरू होइन, हरेक कुरा हरेक सानो सानो कुरा चाहिँ अहिले थोरै चाहिँ पहिलाको लेखी थोरै बढेको छ होइन।
हजुर।
तर यस्तो भन्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भने ओ अभियसली पहिला 20 युरोमा हामीले हेऱ्यो होइन, 20 युरोमा हेऱ्यो, अब अहिले 35, डोरमा पुग्दा त 40, ल डबलै हो नि त होइन, डबलै होला भन्ने हुन्छ।
हजुर।
तर पनि कस्तो हुन्छ भने अब यिनै यिनै कुराले चाहिँ असर गरेर चाहिँ प्राइस अटोमेटिकली माथि जाने हो होइन। अब 40 युरो, 30 युरो, 30 युरो भनौँ न, अझै 40 युरो त लेट लिएर ढोकामा गएर किन्नेलाई पर्ने हो। हामीले त चान्स दिएको थियो नि त अर्ली बर्ड, कति हप्ताको लागि खुलेको थियो अर्ली बर्ड?
हप्ता थिएन हाम्रो, सर्ट पिरियड हामीले लिमिटेड 100 निकालेको हो।
जम्मा 100 हो?
हजुर।
ए
अब किनकि अब त्यही हामीलाई अब त्यस्तो आइडिया नभएको कारणले पनि हो, प्लस सर्ट टाइम भएर पनि हो एउटा, त्यही भएर हामीले 100 निकालेको थियो र हाम्रो चाहिँ सेटै भयो, किनकि अगाडिदेखि नै टिकटको अब कहिले आउँछ भन्ने कुराहरू थियो, त्यति बेलादेखि नै आउने नि आउने बित्तिकै चाहिँ हामीले सेल गरेको 100।
स्याट्टै भयो होला त्यो त, त्यही त हो। यस्तो हुन्छ क्या, हाम्रो साथीहरूलाई पनि म कस्तो रिक्वेस्ट गर्छु भने होइन, इभेन्टको दिनसम्म पनि टिकट काट्नुहुन्न कि, जाने भन्ने हुन्छ होइन, इभेन्टको दिनसम्म टिकट काट्नुहुन्न, अनि त्यो दिन चाहिँ अनि फोन गरेर हुन्छ नि, अब तपाईँको साथी के लिटरली त्यही दिन तपाईँको साथीको 20 जनाभन्दा बढीको फोन आउँछ कि पक्कै पनि कि, अब अहिले लिन वे भन्दाखेरि ए भन्ने टाइपको हुन्छ होइन। त्यो दिन न हामीलाई फोन उठाउने टाइम हुन्छ अनेस्टली होइन, त्यहाँनिर अत्तल बत्तल हुन्छ नि त, अस्तव्यस्त हुन्छ त्यो दिनको कुरा।
अँ, अँ, उम्,
अनि त्यहीँमाथि कसलाई दिने कसलाई नदिने, अब 40 भनेर मागिरहेछ, 35मा के के हुन्छ कि त्यो म्यासी अब साथीभाइमा यो नगरौँ प्लिज होइन।
उम्, अँ,
बरु मैले के भन्छु भने अर्गनाइजरलाई चाहिँ 200को ठाउँमा 100को ठाउँमा 200 निकाल्यौँ, 200को ठाउँमा 400 निकालिदिउँ अर्ली बर्ड, अनि एउटा सर्टेन पिरियड पनि राखिदिउँ कि यो पिरियड 400वटा खुलेको छ, 3 दिनमा सक्यो भने नि सक्यो, अथवा त्यसको लागि 10 दिन छ, 10 दिनको दिन 400 नै नगयो भने 300 पुग्यो भने बन्द चाहिँ हुन्छ।
उम्, उम्, उम्,
त्यो टाइपको एउटा सर्टेन पिरियड पनि अनि सर्टेन नम्बर अफ टिकट पनि होइन राखिदिएपछि सबैलाई बिन्ती त त्यही नै हो नि यार हाम्रो त होइन।
उम्,
अर्ली बर्डै किनिदिनुहोस्, सस्तो पर्छ, टेन्सनै भएन, झन्झटिलो केही भएन होइन, हामीलाई पनि ढुक्क हुन्छ, ल यतिवटा गइसक्यो है भन्ने, 400 गएपछि त अब 300-400 त कसो डोर सेल नहोला भन्ने एउटा हामीलाई पनि त्यो हुन्छ।
उम्, अँ, उम्,
तर फाइदा चाहिँ अर्ली बर्डै किन्दा हुन्छ कि हामी नेपालीको बानी के हो के हो होइन। हाम्रै साथीभाइहरूलाई मैले कति रिक्वेस्ट गरिरहेको हुन्छु यार, किन न केटाहरू पहिले गर न केटाहरू भने ल ल ल ल भन्छन्, अनि अर्ली बर्ड सकेपछि पछि 40को आउनेलाई ओइ मलाई 20मा दिन मिल्दैन, ओइ मलाई 30मा दिनु, तेरि मिल्दैन मिल्दैन होइन, फोनै उठ्दैन त्यो दिन जस्तै भऱ्यो होइन। त्यस्तो हुन्छ, त्यो चाहिँ विचार गर्नुहुन्छ केटाहरूले है।
अँ,
त्यो भयो। अब दुईवटा ब्यान्ड अहिले त झन् ब्यान्डै तिनवटा भनौँ न एक हिसाबले त, सायद तिनवटा ब्यान्डले ओपन गर्नु आँटेको दुई पहिल्यै होला प्रोग्राम पनि। अब दाइ त हुनुभयो भयो, दुईवटा ब्यान्ड होइन, एउटै भेन्यूमा तिनवटा ब्यान्ड नै भनौँ न।
उम्,
अब हाम्रै स्थानीय कलाकार भए पनि ब्यान्ड त ब्यान्ड हो नि त, केटाहरूको पनि आफ्नो एउटा मेहनत होइन, एउटा छ नि त त्यहाँनिर नि आफ्नो एउटा त्यो उहाँहरूले आफूले बजाउने, उहाँहरूले इनर्जी दिनुहुन्छ, हामी ट्याक्क तातिरहेको हुन्छ मन, दाइ आएर उफारिदिनुहुन्छ होइन, त्यही नै हो सम्भवतः होइन।
उम्, अँ, अँ, हजुर,
केटाहरूले नै इनर्जी दिने, अनि त्यहाँमाथि एकजना सोलो आर्टिस्ट पनि हुनुहुन्छ, एउटा रमाइलो आशा छ सम्भवतः अन टाइम नै प्रोग्राम स्टार्ट भयो भने सबैलाई सजिलो नै हुन्छ।
उम्,
कतिको गुनासोहरू चाहिँ के हुने भने होइन, मेन आर्टिस्ट 12 बजीसम्म पनि स्टेज नचढिदिने, अब कोही कोही त भोलि बिहान 6 बजे काम हुन्छ, भ्याटभुट जान्छु एकछिन हेर्छु अनि निस्किन्छु भन्ने मान्छेहरू त छुट्यो नि त होइन।
उम्, उम्, अँ।
त्यो जस्तो
त्यो पनि हामीले म्यानेज गर्ने चाहिँ ट्राई गरेको छौँ। त्यो अब भेन्यू पनि अब अफकोर्स ट्रान्सपोर्टेसनको प्रब्लम छ यहाँनिर होइन, त्यही भएर पनि हामी अब दाइहरूसँग रिक्वेस्ट गर्छौँ, अलिक चाँडै गर्ने ट्राई गर्छौँ।
मेन त
त्यही दाइ आएपछि थाहा हुन्छ अब।
मङ्गलबार उहाँले के भन्नुहुन्छ, उहाँले दिएको टाइममा हामीले अगाडि सेड्युल निकाल्न सक्छौँ कि सक्दैनौँ होइन।
उम्,
त्यो भयो भने एउटा ब्यान्डलाई ओपनिङ गर्ने, एउटा ब्यान्डलाई चाहिँ क्लोजिङ गर्ने, दाइहरूलाई ट्याक्क बिचमा गर्ने, त्यो नि मिल्यो होइन।
उम्, अँ,
डिजेले थोरै टाइम कम पाउँछ, डिजेले ओपनिङ गर्छ, ब्यान्ड हान्छ, अनि सोलो आर्टिस्ट पनि ख्यासखुस गरेर अब कस्तो हुन्छ, गाह्रो हुन्छ लामो हुँदाखेरि, समय छोटो हुने, अनि हामीसँग आर्टिस्टहरू धेरै हुँदाखेरि पनि गाह्रो होइन।
उम्, अँ,
तर केटाहरूले बुझ्छन् फेरि होइन, त्यो दिन अब ल है अब 8वटा गीतको तिमीहरूले प्रिपेयर गरेको थियो भने 4वटा बजाउ न होइन, त्यो तरिकाले पनि केटाहरू माइन्ड गर्दैनन्, आफ्नै केटाहरू त हुने तिनीहरू नि होइन।
उम्, हजुर।
ठिक छ, यस्तै छ यार। अब त्यही नै हो, अन्तिम अन्तिममा छौँ होइन। यस्तो गरौँ न यार, इन्ट्रोडक्सन गरिदिनु न त, धरान एफसीबाट आयो को आयो को आयो टाइपको अघि सुरुमा गर्नुपर्ने मैले बिर्सेछु कि।
मेरो नाम चाहिँ तिरन लिम्बू, अनि म चाहिँ प्रोफेसनली नभए पनि अब सबैले राखेको कोच धरान एफसीको।
राइट, को ए आज त म खतरा यहाँ, म त खाइ नभएको एउटा म्यानेजर छ अगाडि, अर्को कोच हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर, त्यही हो।
त्यही हो, ठिक छ यार। अनि अब इभेन्ट हुँदैछ एक हप्ता पछाडि, एक हप्ता पनि छैन अब त, सायद 5 दिन सम्भवतः होइन, 5 दिन स्याटरडेलाई नि काउन्ट गर्दा 5-6 दिन, 6 दिन म्याक्स।
हजुर, 6 दिन।
अब आज त सकि पनि सक्यो, हाम्रो पडकास्ट लन्च हुँदाखेरि मन्डे हुन्छ, मन्डे पछि त सायद 4 दिन, ट्युसडे वेन्सडे थर्सडे फ्राइडे 4 दिन।
हजुर,
सबैजना अब त्यही हो, जतिले नै हाम्रो पडकास्ट हेर्नुहुन्छ यार, माया जसरी गर्नुभएको छ, धरान एफसीलाई नि भर्खर उदाउँदै हुनुहुन्छ, अर्गनाइज गर्दै हुनुहुन्छ, यस्तै यस्तरी नै अहिले सबिन राई हुनुभयो, पछि यस्तरी नै अरू अरू आर्टिस्टहरू पनि होइन लिएर आउने कोसिस गर्नुहुन्छ पक्कै पनि होइन।
हजुर,
अब यो फर्स्ट छ, केही कमी कमजोरीहरू इभेन्टको दिन पनि त्यस्तो थोरै तलमाथि भयो, यो भएन भने ए म्यानेजमेन्ट भएन, यो के गरेको भनेर गुनासो चाहिँ नगरिदिनु होला होइन। बुझ्नु आफूले पनि बुझिदिनुपर्छ, केटाहरूको फर्स्ट टाइम हो भनेर यति चाँडो अहिले हामीले भनिरहेछौँ, first time first time first time होइन। उहाँहरूले रियल अहिलेसम्म भइसक्यो नि होइन, कति कुरामा आफू चुकेको छौँ, कति कुराले आफूले त्यो थाहा नभएर चाहिँ दुःख पाइरहेछौँ भन्ने कुराहरू होइन।
अँ, हजुर, हजुर,
अहिले यार हामीले हाम्रो एभरेस्ट इन्टरटेनमेन्ट छ नि त होइन, हामीले पनि इभेन्टहरू गरिराख्दाखेरि फर्स्टमा हामीलाई नि यस्तै हुन्थ्यो कि के हो के हो मिल्दै मिल्दैन, यो गर्दा मिल्दैन, त्यो गर्दा मिल्दैन होइन।
अँ,
तर अब चाहिँ हाम्रो फेरि यस्तो सोलिड हुन्छ नि इभेन्ट गराइ होइन, यो गरिस् त्यो गरिस्, आफ्नो आफ्नो जिम्मा केटाहरूको होइन, कसैलाई केही प्रेसरै भएन।
अँ,
जस्ट आर्टिस्ट लिन जाने बेलामा सबैजना ग्रुपमा गयो, केही इमर्जेन्सी मिटिङ बस्नु पऱ्यो भने सर एकता यहाँ भेटौँ न भने भेट्यो, सक्यो। टिकट उठाउने जिम्मा तेरो, त्यसले उठा नउठा होइन, त्यो हामीले दिएको टिकटको पैसा आउनु पऱ्यो होइन।
हजुर।
त्यो एउटा व्यवस्था भइसकेको छ। अझै हामीले त यो अभोइड गरेको छौँ कि फिजिकल टिकटै बन्द भयो, काटे काट अनलाइन काट, नकाटे डोरमा आऊ, ब्यान्ड बाँडिदेऊ, भित्र जाऊ, फिजिकल टिकटै बन्द कि। फिजिकल टिकटले यति झ्याउ हुन्छ नि, इभेन्ट पछाडि चाहिँ झ्याउ हुन्छ कि यसले चाहिँ हो, सबै ठाउँबाट आउँदैन अनि पैसा होइन, अब भोलि पर्सि अथवा स्यालेरी आसी भन्ने हुन्छ।
रहेछ।
यो कुराहरूले आफ्नै साथीभाइहरूमा पनि मनमुटाव हुन्छ कि, त्यो भएर चाहिँ हामीले चाहिँ सकभर त्यो बन्दै गर्दैछौँ। ठिक छ, तपाईँहरूले पनि बिस्तारै बुझ्नुहुन्छ यो कुराहरू होइन।
हजुर।
Thank you यार। अब त्यही हो, इन्डमा सर र एकचोटि भनिदिनु नि त हाम्रो महानुभावहरूलाई चाहिँ।
अब हामीले धरान एफसीको थ्रुबाट चाहिँ हामीले Sabin Rai and the Pharaoh live in Malta हामीले नै अर्गनाइज गर्दैछौँ। यो चाहिँ 12 जुन फ्राइडे उनो माल्टामा हुँदैछ। सबैजना आइदिनु होला। दाइहरूको 10 एनिभर्सरी चाहिँ हामीले सफल पार्नुपर्छ, त्यति भन्न चाहन्छु।
त्यही नै हो यार, त्यही नै हो।
हजुर।
Thank you so much our sponsors होइन, रोयल दरबार, दोकान एसियन मार्ट, बेलग्राबिया, हाम्रो आरएन प्रपर्टी, सबैजनालाई thank you so much भन्दै सक्दियौँ क्या होइन।
हजुर।
ए अँ यार, हाम्रोबाट एउटा गिफ्ट ह्याम्पर छ नि त यार केटाहरूलाई। ल, हामीलाई आएको छ कि आएको छैन थाहा छैन होइन, आएको छ होला जस्तो लाग्छ भाइ, उसो उसो हाँस्दैछ होइन। तर हाम्रो तर्फबाट चाहिँ यो के छ भने हाम्रो मेन स्पोन्सर हुन्छ कि रोयल दरबार होइन, उहाँहरूको तर्फबाट चाहिँ यो 15 युरोको भाउचर कि केटाहरूलाई, हजुरहरू जान भ्याउनुहुन्छ भने हजुरहरू, नत्र भने अरू कोही दिदीबहिनीहरू जसलाई पनि पठाइदिनु हुँदाखेरि हुन्छ। यो चाहिँ टक्क हाम्रो तर्फबाट है त।
धन्यवाद।
ल त्यही भयो कुरा यार। सबैजनालाई 12 तारिक भेट्ने बाचाको साथ हामी पडकास्ट सकिदिन्छौँ है।
हस्।